चामलिङ साहब, तपाईँले माइन्ड नगर्नुहोस्, पहिला पनि तपाईँलाई सेन्ट्रल गभर्मेन्टले 2007मा कि 12मा, एक्ज्याक्टली 2012मा the centre is keen on merger issue भनेर हामीले कतिपल्ट भनेको, तपाईँलाई डाइरेक्टिभ्स दिएको थियो। त्यति बेला पनि अस्कर फर्नान्डिस थियो, गुलाम नबी आजाद थियो, दास मुन्सी पनि थियो लेडी, उहाँहरू सबैजना भएर यो काम चाहिँ माथिल्लो लेभलमा पुर्याउनु भनेर पठाएको थियो। तपाईँले त्यहाँ गएर हुन्छ हुन्छ भन्यो, तर यहाँ आएर चाहिँ तपाईँले उल्टापाल्टी कुरा गरेर पोस्टरहरू टालेर विरोध गर्नुभएको थियो। आज पनि तपाईँ बङ्गालको मुख्यमन्त्रीसँग यसरी भेटघाट गर्नु के यो अलिकति अप्ठ्यारो कुरो होइन होला? डिलिमिटेसनको कुरा आउँदाखेरि 26मा हुने घटाउने बढाउने कुरा हो। घटाउने बढाउने कुरामा भारतको संविधानभित्र सबभन्दा सानो राज्य चाहिँ 60वटा एमएलए भएको हुनुपर्छ भनेपछि सिक्किममा 32वटा छ। अब त्यही कुरा गरेर गोवाको कुरा गर्छ भने स्पेसल प्रोभिजन राखेको गोवालाई, र यो 32वटालाई 60वटा बनाउनु पर्छ भन्दाखेरि चामलिङ साहबको समयमा गभर्मेन्ट अफ इन्डियाले बढा भनेर भनेको। अब जब जग्गा बढाउँछ त पपुलेसन पनि बढ्छ, जब पपुलेसन जग्गा बढ्छ भने सिक्किमले आफ्नो गुमेको भूभाग खोज्नुपर्छ। खोज्दाखेरि के हो त भन्दाखेरि फुल फ्लेजेड स्टेट बनाउनु, मैले जानेको अनुसार सेन्ट्रल गभर्मेन्टले फुल फ्लेजेड स्टेट बनाउनुको लागि मिनिमम 60वटा एमएलएजहरूको एउटा लेजिस्लेटिभ एसेम्ब्ली अथवा उनीहरूले जुन चाहिँ प्रकारको विधानसभा बनाउन चाहेको छ त्यसमा डिलिमिटेसनले ठुलो सघाउ पुर्याउँछ भन्ने हामी आशा गरेको छौँ। उहाँले डिलिमिटेसनको माने हुँदैन, यति नै रोक्छु भनेर भन्छ भने भारत सरकारले रोक्छ रोक्दैन, हामी समयले बताउँछ होला, त्यति बेला हेर्नेछौँ।
दाजु, एउटा अन्तिम प्रश्न राख्न चाहे। यहाँनिर अहिले चर्चामा यो पनि आइरहेछ, सिक्किमका पूर्व मुख्यमन्त्री पवन चामलिङले चाहिँ बङ्गालका मुख्यमन्त्रीसँग पनि एउटा उहाँको भेटवार्ता भयो भन्ने यहाँनिर अहिले धेरै चर्चामा आइरहेछ। यसलाई कसरी हेर्नु? किनभने अहिले जुन दार्जिलिङ सिक्किम एकीकरण लिएर राजनीतिक महल चर्किरहेको समयमा यसरी भेट्दाखेरि चाहिँ यसलाई कसरी हेर्नु मिल्छ?
मेरोमा अहिले छैन, त्यो प्रिन्ट नै थियो, यहाँ मोबाइलमा त छ। उहाँ र उहाँको छोरी गएर नबन्नामा भेटेको छ। पहिला पनि चामलिङ साहब तपाईँले माइन्ड नगर्नुहोस्, पहिला पनि तपाईँलाई सेन्ट्रल गभर्मेन्टले 2007मा कि 12मा, एक्ज्याक्टली 2012मा the centre is keen on merger issue भनेर हामीले कतिपल्ट भनेको, तपाईँलाई डाइरेक्टिभ्स दिएको थियो। त्यति बेला पनि अस्कर फर्नान्डिस थियो, गुलाम नबी आजाद थियो, दास मुन्सी पनि थियो लेडी, उहाँहरू सबैजना भएर यो काम चाहिँ माथिल्लो लेभलमा पुर्याउनु भनेर पठाएको थियो। तपाईँले त्यहाँ गएर हुन्छ हुन्छ भन्यो, तर यहाँ आएर चाहिँ तपाईँले उल्टापाल्टी कुरा गरेर पोस्टरहरू टालेर विरोध गर्नुभएको थियो। आज पनि तपाईँ बङ्गालको मुख्यमन्त्रीसँग यसरी भेटघाट गर्नु के यो अलिकति अप्ठ्यारो कुरो होइन होला? यो लाटाले बुझ्ने कुरो होइन होला। अब तपाईँको नक्सासँग छ। त्यस कारणले गर्दाखेरि हामी तपाईँले यस्तो काम चाहिँ नगरिदिनुहोस् भन्ने प्रार्थना गर्छु। जाति विरोधी, जग्गा विरोधी काम नगरेकै राम्रो, किनभने पछि गएर त्यही जग्गा बाँच्यो भने जाति बाँच्छ, त्यही बाँच्यो भने वंश पनि बाँच्छ। त्यस कारणले गर्दा यस्तो कामहरू चाहिँ अलिकति जोगेर गरेकै राम्रो होला र जग्गा र जातिलाई बचाउने काम के के छ त्यो चाहिँ तपाईँले पहल गरेको राम्रो होला।